यहाँले भन्नुभएको जसरी नै युवा मात्र त्यो जनप्रतिनिधि हुने त्यो मात्र एउटा चाहिँ स्केल होइन, मापन गर्ने एउटा स्केल होइन, विभिन्न एउटा स्केल हुन्छ होइन। युवा मात्र भएको भए त नेपालभरि धेरै युवाहरू हुनुहुन्छ, तर युवालाई एउटा एसेटको रूपमा लिँदै गर्दाखेरि जति पनि युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट सदन प्रवेश गर्नुभएको छ, कुनै न कुनै क्षेत्रमा विज्ञता भएको अथवा कुनै न कुनै क्षेत्रमा काम गरेर आउनुभएको छ। त्यसले गर्दा हामी सबैजना त्यो आफ्नो विज्ञता, कानुन निर्माण, नीति निर्माणमा त्यो विज्ञतालाई प्रयोग गर्नको लागि पनि हामी उत्साहित छौँ। विशेष गरी मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ योभन्दा अगाडि पनि नीति निर्माण, कानुन निर्माणमा काम गरेको हुनाले र अलिकति नीतिगत र कानुनी रूपमा नै समाजमा देखिएको समाधानको दीर्घकालीन समस्याको चाहिँ दीर्घकालीन समाधान खोज्ने चाहिँ इच्छा भएको हुनाले लेजिस्लेसनमै काम गर्दाखेरि चाहिँ हाम्रो पार्टीको बाचा पत्रमा भएको 50वटा 100वटा जुन जुन बाचाहरू छन् त्यसलाई नै नीतिगत रूपमा, कानुनी रूपमा नेपालमा भएको अहिलेको कानुनहरू कुनै संशोधन गर्नुपर्नेछ अथवा कुनै नयाँ कानुन ल्याउनु छ भने त्यसलाई चाहिँ अध्ययन गर्दै हाम्रो बाचा पुरा गर्न चाहिँ मेरो प्रमुख जिम्मेवारी चाहिँ त्यो नै हुन्छ। त्यो आज हाम्रो पार्टीमा 4 बजे केन्द्रीय समिति बैठक र 5 बजे त्यसपछि संसदीय दलको बैठक छ, त्यसमै टुङ्गो लाग्छ। अहिलेसम्म औपचारिक अनौपचारिक कुनै पनि मलाई चाहिँ जानकारी आएको छैन। मेरो मूल रुचि कानुन निर्माण, नीति निर्माणमै हो, त्यसकै लागि नै त सदन प्रवेश भइसक्यो। तर अझ त्यो नीति र कानुनलाई पनि कार्यान्वयन गर्न पार्टीले दिएको कुनै पनि जिम्मेवारी लिन चाहिँ तयार छु।